हामी चाहिँ घर हिँडेको आरुबटे थियो सप्तमी।
हेर्नु न, तेल पोख्नु थाल्यो नि माथिबाट।
अनि हामी चाहिँ यता यो बेहुली ढुङ्गाबाट जानु लागेको। म छु यहाँ, अनि यहाँ चाहिँ बोजू पनि हुनुहुन्छ। माइत जानुभएको अरे दसैँ मनाउनु।
म चाहिँ माइत हिँड्नु आँटेको 9-10 महिना पछाडि बल्ल बल्ल।
म चाहिँ कति दिनमा अरे?
10 महिना पछाडि।
आमामा 10 महिना पछाडि। अनि
यहाँ तेल चुइयो त हौ यहाँ।
यहाँ चाहिँ छ स्कुटी, दुईवटा स्कुटी छ।
सबै तेल चुइयो वर्षा माथि मुखबाट।
खै अन्त के गनाउँछ भन्छु नि म। ला
कहाँदेखि निस्केको यो?
उफ्रेर नि बोजू पुऱ्याउँछु हौ भरे तपाईँलाई घरसम्मै।
तेलसँग बन्द होइन, बत्ती बल्दैन कि बा, बत्तीमा फेरि हिँडेकै छुइनँ अहिलेसम्म।
बोजूको यहाँ तेल चुहियो अरे, अनि अब मिस्त्री बोलाउँदैछ। यहाँबाट तेल चुहिएछ नि त पुरा।
मेरो पनि बनाइदिने,
कस्तो मिठो गनाएको हौ।
मेरो पनि बनाइदिने तिम्रो। अनि आएन
हाम्रो मिस्त्री भाइ आइसक्नु भएको छ, यहाँ बनाउँदै हुनुहुन्छ हो।
तेल
हामी चाहिँ यहाँ आइपुग्यौँ।
कहाँबाट?
यहाँ यता तल त रवि जान्छ होइन र?
यता रवि।
यता चाहिँ दशमी
हामी चाहिँ लागेको आरुबोटे।
लगेको।
हेलो, हाई हाई, मेरो सिस्टर नातिनीसँग हिँडेको।
यहाँ अहिले चाहिँ हामी बेहुली ढुङ्गा आइपुग्यौँ। यहाँ माथि चाहिँ बेहुली ढुङ्गा, म चाहिँ पुगेको छुइनँ बेहुली ढुङ्गा। हिँड्नुभयो ऊ माथि देखिँदै रहेछ अमै नि, यहाँ माथि देखिरहेछ। ऊ माथि हातले देखाउनु त हुँदैन होला, ऊ माथि हो। लु आउनु है, आउँदै हुनुहुन्छ यहाँ। म चाहिँ फर्स्ट टाइमै गएकै छुइनँ म त बेहुली ढुङ्गै।
अस्तिदेखि म त आएकै छुइनँ नि खास।
वाउ, यहाँ हुनुहुँदो रहेछ नि त। अनि लु
रवि देखिन्थ्यो कि आज चाहिँ यताबाट नदेखेको।
म फर्स्ट टाइम आएको है। लु यहीँ नजिकै हुँदा पनि आउनु पाएकै थिइनँ।
सेवारो गर्नुपर्छ है वर्षा।
ओत्माङे खै के चढाउनु?
पातीहरू यस्तो के के चढाउँदा हुन्छ यहाँ छ
ए यो फुल चढाउनुहुन्छ? ल यहाँ फुल चढाइदिउँ न।
हुन्छ। सेवारो बस्छ।
है
हामी चाहिँ बेली फुलिसकेछ नि त्यो।
वाउ, ए यस्तो रहेछ नि त, मैले देखेकै थिइनँ बोजू।
ए हेर्नु न, ध्वजाहरू पोल खानु कति ठुलो सबै हावाले उडाएछ।
ए यहाँ त अनि डाँडा पनि रहेछ त। ओहो
पर्छ भनेर म अलिक छिटो आएको क्या।
बाई बाई भन्दै अब जाऊँ।
बाई बाई बेलुकी कान्छु
के चढाउनु र हौ?
त गएको।
चञ्चन पैसै छैन। ए एकछिन है, म पैसा चढाइराख्नु पर्यो।
मैले पनि बोक्ने
पैसा चढाइराख्छु।
भोलि पर्सि आउँ एकचोटि ल, बिहानै क्या वर्षा, भोलि पर्सि बिहान।
ओके ढोक्नु पर्यो नि त। हजुर अब चाहिँ हामी लाग्यौँ, किनभने हामीलाई ढिलो हुन्छ, त्यही भएर हामी चाहिँ। अनि कस्तो राम्रो ठाउँ रहेछ कि यहाँ त नि, म त त्यहीँ हुँदा नि आएकै थिइनँ हौ।
मेरो स्कुटीले तारेछ
मलाई यहाँ एक्लै आउनु कस्तो डर लाग्छ नि यो ठाउँतिर, आफसे आफ डर लाग्छ क्या किन हो।
एक्लै।
मलाई चाहिँ यो बाटोतिर एक्लै हिँड्नु यस्तो डर लाग्छ कि, त्यही भएर म एक्लै हुँदा चाहिँ कहिले हिँड्दिनँ यो बाटो। अनि साथीहरू हुँदा, अब साथी यस्तो साथी साथी हुँदा मात्रै हिँड्ने क्या यो बाटोतिर चाहिँ एक्लै। हामी चाहिँ यहाँ बाटोमै अब सपिङ गर्नु आँटेको, के के छ हेरौँ। My God, खरबुजा कसरी? खरबुजा चाहिँ किन्ने हो।
बाई।
होइन, हामी चाहिँ अहिले पिचमा आइसकेको छौँ। अब यहाँदेखि तल चाहिँ पिचै पिच आनन्दले जाने हो। अनि हामी चाहिँ ढिलो हिँड्यौँ, कति 5 बजीतिर हिँड्यौँ होला, त्यही भएर साँझ पर्न लाग्यो। अब चाहिँ बोजू आउँदै हुनुहुन्छ, म बोजूलाई पर्खिँदैछु। हामी चाहिँ सर्टकटबाट कि यहाँको बाटो यता चाहिँ राम्रो छ, तर पनि हामी चाहिँ ढिलो भएर सर्टकटबाट आएको। बोजू आउँदै हुनुहुन्छ। आउनुभयो बोजू। क्या राम्रो बाटो छ है। अब यहाँदेखि चाहिँ आनन्द आनन्द छ अब चाहिँ यहाँदेखि बाटो।
म चाहिँ घर पुगिसकेँ। अनि यहाँ चाहिँ मम्मीले पुरा याङबेन बनाउनु भएको रहेछ कि, मलाई चाहिँ कस्तो मिठो लाग्छ याङबेन, अनि म चाहिँ खाँदै थिएँ। अनि यहाँ चाहिँ छ हाम्रो भैँसीको मासु। हाम्रो चाहिँ दसैँ यस्तै भयो है साथीहरू।